साथीहरू, आज चाहिँ म यो भ्लगिङ गर्नको लागि कहाँ जाँदैछु भन्दाखेरि हाडि गाउँ भन्ने ठाउँमा जाँदैछु होइन। यहाँ चाहिँ शनिबार शनिबार 3 बजीदेखिबाट राति 8-9 बजीसम्म चाहिँ खानेकुराहरूको एउटा मेला लाग्छ र त्यो मेला कस्तो रहेछ त भनेर जानकारी दिनलाई तपाईँहरूको लागि चाहिँ यो भिडियो बनाउँदैछु है। अब के गर्ने, आफूलाई थाहा भएको कुरा सबैलाई भनिदिन मन लाग्छ मलाई होइन। अब त्यो हाडी गाउँमा कसरी जाने, कताबाट जाने भन्ने कुराहरू चाहिँ यहाँहरूले मेरो यो भिडियो पुरा हेर्नु होला अनि बाटो पत्ता लगाएर त्यो ठाउँमा गएर चाहिँ टक्क खानुहोस् है त। ओके, let's go हाडी गाउँ। भाटभटेनीमा सर आइसकेपछि यो भाटभटेनीको साइडको बाटोबाट भित्र छिर्नुभयो भने चाहिँ हाडी गाउँ जान सजिलो हुन्छ है तपाईँहरूलाई। हाडी गाउँ जहाँ चाहिँ खानेकुराहरूको मेला लाग्छ है त साथीहरू। अब हामी अगाडि बढौँ। यो पार्किङ गर्ने ठाउँमा आइपुगेँ, पार्किङ पनि गरेँ होइन। अब यो के पार्किङ हो के हो चाहिँ मलाई अहिलेसम्म चाहिँ थाहा छैन, अब थाहा पाएपछि तपाईँहरूलाई हाडी गाउँ भन्ने ठाउँमा चाहिँ यो मेला केही समयदेखिबाट सुरु भएको रहेछ है त। अब यहाँको माहौल चाहिँ अहिले यस्तो छ है, सबैजना रमाइलो गर्दै टक्क लाएर यहाँको खानेकुराहरूको स्वाद लिनुको लागि चाहिँ आइराख्नु भएको छ। म पनि अलिक चाँडै आएको हो कि जस्तो फिल चाहिँ भइरहेको छ। हेरौँ अब अगाडि के के कहाँ कसरी पाइन्छ है त।
नमस्ते दर्शकबिनहरू, अहिले चाहिँ म यो काठमाडौँमा रहेको हाडी गाउँ भन्ने ठाउँमा आइपुगेको छु होइन, जहाँ चाहिँ नेवारी खानाहरूको एउटा ठुलो मेला लाग्दो रहेछ शनिबारको दिन है। अब यहाँ के के खाना पाइन्छ त भनेर हामी अगाडि जानकारी लियौँ है।
कस्तो दिदी?
ए
दिदी तपाईँहरू यो वडाको हुनुहुन्छ हो? यो कति नम्बर वडा पर्यो?
हजुर, यो 5 नम्बर।
5 नम्बर वडा।
5।
यो जुन हाडी गाउँमा खानेकुराहरूको जुन महाजात्रा लागिरहेछ नि, यो चाहिँ कति भयो यो लागेको दिदी?
हजुर, ठ्याक्कै 1 वर्ष भयो।
एक वर्ष भयो है।
सेप्टेम्बरमा आइछ, एक वर्ष हुन्छ सेप्टेम्बरमा आइछ।
अब एक वर्ष हुन्छ होइन। अनि यो कति बजीदेखि कति बजीसम्म लाग्ने हो दिदी?
यो चाहिँ खास 2 बजीदेखि बन्द चाहिँ 3 बजीदेखि हुन्छ।
हजुर,
यहाँ मेला चाहिँ 2 बजीदेखि आइरहेको हुन्छ कि मान्छेहरू चाहिँ होइन, राति 8 बजीसम्म।
ए 2 बजीदेखि राति कति बजीसम्म आउन सकिन्छ? अनि दिदी यहाँ त पार्किङको खासै व्यवस्था गरिदिएर हिँड्छ नि त, आउने मान्छेहरूलाई त गाह्रो हुन्छ नि।
होइन,
अनि यस्तो हो क्या, तपाईँको यहाँनिर आउने मान्छेहरूलाई पार्किङ पनि व्यवस्था गरिदिनु पऱ्यो कि, किन कहाँ कहाँबाट आइरहेको हुन्छ होइन। अब गाडी भन्दा पनि बाइकहरू लिएर धेरै आउने मान्छेहरू हुन्छ।
गाडीको लागि चाहिँ पार्किङ तपाईँको वडा अफिसमा छ होइन, गहना पोखरीमा छ
त्यो त
एउटा गहनापोखरीमा छ हाम्रो पार्किङ होइन, एउटा त्यहाँ वडा भवनमै छ क्या पार्किङ।
बाइक।
मैले अघि आउँदाखेरि आफूले खेपेको दुःख चाहिँ मैले तपाईँहरूलाई भन्दै है, किनभने म त एउटा सानो भ्लगिङ गर्छु होइन। तपाईँहरूले त्यो पार्किङ राम्रो यहाँ छ भनेर भनिदिनु भयो भने सजिलो हुन्छ क्या है।
त्यो होइन, गभर्मेन्टले व्यवस्था गरिरहेको छ।
अब हामी त्यस्तै के गर्नु, अब हामी युट्युबमा आयो भने पार्किङ पनि यहाँ छ भनेर भनिदिनु पऱ्यो भने सजिलो हुन्छ जस्तो लाग्यो कि। यो ठाउँमा
त्यो
किनकि तपाईँ हेरिरहेको छ त्यहाँ ठाउँतिर हेरिरहेको छ,
हामी त्यो ठाउँमा पार्किङ राखेको छ भनेर भन्नु पऱ्यो भने सजिलो हुन्छ।
हजुर हजुर।
टोटल पनि हेर्दैछ क्या।
अब कति समयपछि यहाँ पार्किङ सहज होला त खाना बस्नको लागि आउने मान्छेहरूलाई?
सहजै त अलिक गाह्रै, हेर्नु यत्रो ठाउँ सानो छ,
ठाउँ
हजुर हजुर।
ठाउँ सानो छ, कहाँ राख्ने तपाईँहरू?
सानो भएको भएर होइन, पार्किङ मिलाएर गऱ्यो भने त ठाउँ छ नि त खास त।
ए ठाउँ पुग्छ?
पुग्छ।
ल जानकारीको लागि धेरै धेरै धन्यवाद है त दिदी। सट्ट होइन, यो चाहिँ फुडिजहरूको मेला क्या अब होइन, हाडी गाउँमा लागेको फुडिजहरूको मेला। अब यहाँ चाहिँ सट्ट लाएर बवाल तालले फ्याफ्यारा स्यास्या गर्दै खाने, के खाने भन्दा छोइला कचिला बजी होइन, यस्तै यस्तै कुराहरू खाने है त। फुडिजहरूको मेला, हाडी गाउँको खाने ठाउँको मेला है त। हाडी गाउँको बजारमा टक्क लाएर यसरी होइन परिवार आएर टक्क खाँदा त रमाइलै अर्को हुन्छ होला नि होइन, स्वाद पनि फेर्न पाइने, परिवार पनि खुसी हुने है। कस्तो छ यो तपाईँहरूलाई यो अहिलेको यो जुन हाडी गाउँको बजार छ नि, तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो छ है? यसो घुम्दै घुम्दै खान पाइने सजिलो ठाउँ जस्तो लाग्यो। धन्यवाद है रिभ्यूको लागि। हाडी गाउँको मिठो मिठो खानेकुराहरू खानको लागि चाहिँ नि टक्क आइपुगेको आगन्तुकहरू है उहाँहरू चाहिँ। नेवारी खानेकुराको बजार कहाँ छ, कहाँ लाग्छ भनेर टक्क तपाईँहरूले सोचिरहनु भएको छ भने यो चाहिँ हाडी गाउँमा छ है त। बबाल तालले हप्तामा एकचोटि स्वाद फेरेर खानको लागि चाहिँ हाडी गाउँ खानेकुराहरूको बजार। ल हेर्नुहोस्, आउने होइन त अब टक्क हाडी गाउँमा। यो चाहिँ पुरा होइन के भन्छ यो जेठानी देउरानीको स्टल रे यहाँ चाहिँ है। अब जेठानी देउरानीको स्टलमा चाहिँ के के छ त हेरिदिउँ नि त होइन हल्का। यो के हो? आमामा चिकन छोइला, मटन छोइला, अनि यो चाहिँ ड्राकुला, कसलाई मनपर्छ है ड्राकुला, टक्क लाएर यहाँ चाहिँ होइन आउने टक्क हानिदिने। अनि यता चाहिँ हल्का बनाइदियो है, मिठो छ।
एकदम मिठो छ।
यो मेला तपाईँहरूलाई कस्तो लाग्यो?
यो एकदमै रमाइलो लाग्यो। म आउँछु भन्दा 2-3 हप्ता भइसक्यो आउन खोजेको।
हो?
यो चाहिँ मेरो फर्स्ट एटेन्ड भयो है। एकदम हजुर, एकदम रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
ए फर्स्ट टाइम हो तपाईँ? जस यो मेला रमाइलो लाग्यो नि तपाईँहरूलाई है। ल thank you ल रिभ्यूको लागि।
यसरी परिवारसँग बसेर चट्ट लाएर कहिलेकाहीँ शनिबार चाहिँ होइन यो नेवारी सेट खान मन लाग्नेहरू चाहिँ यो हाँडी गाउँको रमाइलो बजारमा यो जुन जहाँ चाहिँ तपाईँको खानेकुराहरूको मेला लाग्छ त्यो ठाउँमा आएर यसरी रमाउँदा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। कस्तो छ तपाईँको
एकदम रमाइलो, फर्स्ट टाइम आएको, सस्तो राम्रो रमाइलो मेन कुरा।
खानापिना? राम्रै छ यहाँको? हजुर हजुर
र आफ्नो जुन कल्चर छ नेवारी कल्चरको चाहिँ अलिकति राम्रैसँग प्रमोट हुने भयो।
हजुर हजुर।
गुड, धेरै राम्रो छ
जस तपाईँ खुसी हुनुहुन्छ नि यो खानेकुराहरू खाँदाखेरिको माहौल देखेर अथवा आफूले यसरी मजाले भुइँमा बसेर खान पाउँदा होइन, नेवारी खाजाहरू खोजी खोजी जानु परेन होइन त?
एकदम। सुनेको थिएँ, आज फर्स्ट टाइम आउँदाखेरि रमाइलो परेन। अब शनिबार 3 बजेपछि हाँडी गाउँ
जस शनिबार 3 बजेपछि हाँडी गाउँ होइन त, हाम फालेर आयो हुन्छ।
हाम फालेर आयो हुन्छ।
ल है त साथीहरू, यसरी चट्ट बसेर चाहिँ होइन हाँडी गाउँमा खान सकिन्छ। साथीहरू यहाँ चाहिँ टक्क लाएर होइन यो अर्ग्यानिक जुस क्या अब होइन, बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेलाई चाहिँ अब यो भन्नु मिल्दैन होइन। यो गर्मी महिनामा खाने स्पेसल जुस हो होइन, यो जुस यसरी पनि खान सकिन्छ है यहाँ। हजुर यो चाहिँ टक्क हाँडी गाउँको होइन, यो चिकन लेग पिस चाहिँ मैले चाहिँ बबाल हान्दैछु यसरी, दामी छ। ल आउने टक्क भित्तामा अरेस लाग्ने हान्ने हान्ने है। यो चिजहरू टर्लक्क खाइरहेको छु। अब ल गाइस, मैले चाहिँ अब यहाँ खाजा खाएर हिँडेँ होइन, तर कतिपय ठाउँहरूमा चाहिँ अलिकति अनएक्सपेक्टेड प्राइसहरू हुँदो रहेछ है। पहिला प्राइस सोधेर अनि बल्ल खाने गर्नु चाहिँ, पहिला खाइसकेपछि फेरि पछि त्यति दिएको पनि यति महँगो भन्ने हुँदो रहेछ होइन। पहिला दाम सोध्नु अनि मात्रै खानु। बजार त राम्रो छ तर अलिकति खानेकुराहरू खाँदाखेरि चाहिँ कन्फ्युज हुँदो रहेछ है साथीहरू। पिरो छोला खाएपछि के खाने त भन्दा लस्सी, जुजु धौ लस्सी चाहिँ बबाल ताले झ्याप्पा हान्ने, मैले हानेको देख्नुभयो होला होइन। अब यो चाहिँ हाँडी गाउँको रमाइलो खाने ठाउँ है, खाने फुडिजहरूको लागि चाहिँ नै लागेको रमाइलो मेला। बबाल छ है खानेकुराहरूको मेला। हाम्रो यो भाइ चाहिँ पुरा माछा हान्दैछ है, यो हाँडी गाउँको टक्क लाएर होइन, यो खानेकुराको मेला लाग्ने ठाउँमा चाहिँ यो भाइले पुरा माछा हान्दैछ है भाइ। परिवारसँग आएर खाना ठिक छ नि यहाँ होइन? शनिबार एकैछिन हाँडी गाउँमा होइन त, फुडिजहरूको लागि चाहिँ हाँडी गाउँ ठिक छ। धन्यवाद रिभ्यूको लागि। आउँछ हौ सर, आउँछ। अनि साथीहरू यो चाहिँ जुजु धौ दही पनि यहाँ यसरी पाइन्छ है। टक्क गर्मी भएको छ भने अहिले त गर्मीको माहौल छ नि त होइन, टक्क यसरी जुजु धौ दही भक्तपुर नै पुग्नुपर्छ भन्ने छैन, शनिबार यहाँ आउनुहोस्, मजाले खाना पाइन्छ है त। हेर्नु त हाम्रो बहिनीले टक्क जुजु धौ सप्लाई दिँदैछ।
कति भयो यो दुइटा अनि यो एउटा?
ठुलो कराईमा टक्क लाएर। दिदी यो के को मासु हो? बफ। बफ भनेर थाहा छैन भने भैँसी है, राँगा अरे है, राँगा। राँगा र भैँसी दुइटै मिक्स पनि हुनसक्छ है साथीहरू। यहाँ आउने टक्क लाएर दिदीले चलाएको भाँडाको टक्क निकाल्ने अनि टक्क त्यो हुन्छ नि के भन्छ भाँडामा हाल्ने होइन। भाँडामा दिनुहुन्छ कि टपरीमा दिनुहुन्छ कि कागजको प्लेटमा दिनुहुन्छ दिदी? कागजको प्लेटमा ऊ त्यहाँ ढ्याप्प हाल्ने अनि वाममा खाने है त। यहाँ चाहिँ पुरा साथीभाइहरू खानुको लागि लाइनमा बसिरहनु भएको छ होइन, पुरा जिब्रो मिठ्याएर बसिरहनु भएको छ। अब स्वाद चाहिँ कस्तो छ थाहा छैन है, अब झ्याप्प लाएर हानिदिने हो होइन त सर? यसरी पार्टीको मुनि टक्क बसेर झ्याप्प खाना पाइन्छ है। न्याउरी खाना मनपर्नेहरूको लागि चाहिँ नि जस यो मेला एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। टक्क बनाउँदा बनाउँदै गरेको खानेकुराहरू चाहिँ यसरी दिदीहरूको हातबाट खान पाइन्छ। सो तपाईँहरू अब आउने होइन त शनिबार 3 बजेपछि सर्लक्क होइन,
मोमो पाकेछ।
3 बजे आमा दिदीबहिनीहरूले बनाएको सर्लक्क खानेकुराहरू चाहिँ यसरी हाँडी गाउँको खानेकुराको रमाइलो ठुलो मेला है त। हरेक शनिबार 3 बजेपछि लाग्ने होइन त दिदी? 3 बजेपछि कति बजीसम्म लाग्छ यो? 8-9 बजेसम्म। ए 7 बजीसम्म अझै है, डराउनु पनि हुन्छ है। ए ल ल ल ल।
ल त साथीहरू, आजको लागि म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूको गाउँ ठाउँमा पनि यस्तै रमाइलो ठाउँहरू छ भने मलाई कमेन्टमा जानकारी दिनुहोला। त्यस ठाउँको भिडियो बनाएर म संसारभरि चिनाउने कोसिस गर्छु यसरी नै। र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गरिदिनु होला। यहाँले मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।